सरसफाइ गर्नुपर्ने हुन्छ। आज चाहिँ पानी परेछ। इन्भेस्टिगेसन गर्दैछ भित्र पसेर। यति चाहिँ राखेको छ।
Behind closed doors, I'm a fool for your love.
So hello everyone, नमस्ते सम्पूर्णमा। I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe to my channel र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सिनु होला। अनि अहिले चाहिँ बिहानको समय छ अनि मौसम पनि धुमिरहेको छ एकदमै। म चाहिँ अहिले हाल बाटोदेखि भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ कहाँ जाँदैछु भने अहिले घाँस काट्न जाँदैछु। गाई अहिले मैले तल झारेको छु नि त खेतमा, मकैबारी भएकोमा। माथि चाहिँ अब घाँस माथि अब खोज्दै निकाल्नुपर्ने दिनुपर्ने भएको कारणले यहाँ तल चाहिँ अब राम्रो राम्रो घाँस सबै खेरो जान्छ नि त, सबै कुही जान्छ नि त। ढिलो भयो भने छिपेर फेरि खाँदैन गाईले घाँसहरू। त्यही भएर मैले यहाँ तल लिएको छु। गाई दुइटा भए पनि दुइटालाई घाँस टन्न काटिदियो भने त्यो खेतको त्यो भित्ता भित्ताको मकैबारी भित्ताको सबै घाँसहरू काट्यो भने मुसाहरूले, त्यो लुथ्रोकेहरूले, चराहरूले खाने चान्सेस अलिक कम हुन्छ क्या मकै चाहिँ। सो त्यही हो, तल भेटौँ है त। जस्ट म यहाँ तल बारीमा आइसकेको छु। यहाँनिर यो चाहिँ यहाँ छ, यहाँ राखेको छु मैले। अनि मकै चाहिँ पुरै मुसाहरूले आदि सो लुडाइसकेको रहेछ, खाइसकेको रहेछ चराचुरुङ्गीहरूले। अनि मैले चाहिँ यो भित्ताहरूको घाँस काट्नुपर्ने हुन्छ। यस्तो घाँस मात्रै परतिर दामी दामी छ यतातिर। अनि टक्क लगाएर ग्लोभ्स लगाएर यो हँसिया चाहिँ मैले यहीँ राखेको थिएँ यो कति चाहिँ। अनि यो खालको घाँसहरू चाहिँ परतिर दामी दामी छ, त्यही भएर खेर जान्छ यस्तो दामी घाँसहरू भनेर दामी दामी। अब यिनीहरू चाहिँ मैले काट्नुपर्ने हुन्छ। अनि अहिले पुग्ने चाहिँ यहाँ थोरै रहेछ, हिजो काटेको त्यहाँ थोरै रहेछ, तर आज मैले काट्नुपर्ने हुन्छ। आज अन्त्य जानु छ। अनि यहाँ घाँस काटेर म उता दुम्सीहरू पनि देखाउँछु तपाईँहरूलाई। So stay tune guys.
घाँस पनि काट्यो, गाईलाई घाँस पनि हालिदिएँ होइन। अनि अब चाहिँ म यहाँ टक्क कुचोबारी हेर्दैछु, रात लाग्दो भइराखेको रहेछ। यहाँ हाम्रो मम्मीले यहाँ उत्तिसको बोट बिरुवा रोपौँ भनेर उत्तिस पनि रोपेको, यहाँ कुचोको हालत जिना हराम गरिदिएको रहेछ होइन। सबै कुचो त देखिँदैन पो अहिले त, यस्तो छ है आजभोलि। अनि अब म चाहिँ पर लाग्नु आँटेको पोर्कुपाइन बेबिज हेर्नु होइन, दुम्सीको बच्चाहरू हेर्नु, यो लिएर टक्क पर भेटौँ है त। म चाहिँ अहिले यहाँ हालसाल आइपुगिसकेको छु पोर्कुपाइन भएकोमा होइन। टक्क यहाँ चाहिँ हिलो हिलो भएको रहेछ। अब यसलाई सरसफाइ गर्नुपर्ने हुन्छ। आज चाहिँ पानी परेछ होइन, टक्क लाएर। अनि यो खोर चाहिँ एकदमै कम्पनी आइरहेको थियो, खोर बन्द छ, चिन्ता नगर्नु होला तपाईँहरू। अनि अहिले चाहिँ यहीँ एकछिन होस् भन्ने हाम्रो सल्लाहले गर्दा मात्र हामीले यहाँ राखिरहेको छौँ। अनि यिनीहरूको चाहिँ एकदमै फोहोर भएछ होइन। अब म सफा गरिदिन्छु, पानी पनि छिरेछ, यिनीहरू सबै फाल्नुपर्ने हुन्छ, यिनीहरू सबै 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 फाल्नुपर्ने हुन्छ टक्क लाएर। ल अब यिनीहरूलाई सबै सफा गरिदिएर धोइदिएर पखाल पुखाल गरेर होइन। ए चुलाइ बस, चुलाइ बस, किन निस्किजानु खोजेको? सबै यिनीहरूले बाँसको योहरू सबै काटेर यस्तो बनिसकेछ। ल मैले चाहिँ अहिले फाइनली यिनीहरूको खोर चाहिँ सफा गरिसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम सफा गरिदिएको छु, फुक्को बनाइदिएको छु। अघि त चिसो थियो नि त, यसलाई चाहिँ उल्टो बनाइदिएको छु, ट्याक्क पल्टाइदिएको छु। यहाँ सबै फोहोरै फोहोर थियो, अनि बढार बुढार भयो थोरै, त्यहाँनिर पानी छर्काइ भयो। अनि यहाँ चाहिँ आनन्द अहिले सुतिरहेछ। यो चाहिँ अलिक सिक्सिको पनि कम भयो होला। अनि अब चाहिँ यिनीहरूलाई म मकै खुवाउनु पर्ने हुन्छ, मकै खिलाउनु पर्ने हुन्छ। कोन मकै चाहिँ यहाँ छ, टक्क लाएर पाटेला के अघि अगाएको छ यिनीहरू, फुचेला मकै नखाने खालको हो। ल सुती चाहिँ राखेको छ। पानी परेको थियो राति, अनि त्यही भएर पानी भित्र छिरेछ। त्यस्तो पानी सबै थाम्ने त्यस्तो दह्रो खोर त छैन नि त। अब यो हामीले टेम्पोरीको लागि बनाएको, त्यही भएर पानी चाहिँ छिरेछ, नर्मल कुरा हो होइन, अलिअलि त छिरिहाल्छ। त्यस्तो लुत्रुकै चाहिँ भिजेको थिएन यिनीहरू, जस्ट भिजेन, यताउतिबाट चाहिँ पानी छिरेको मात्र हो। त्यही भएर यहाँनिर यिनीहरूको यहाँ बस्ने ठाउँ चाहिँ भिजेको, त्यति साह्रो त यिनीहरू खासै भिजेको छैन। भोक लागेको रहेछ, खाँदैछ। यसलाई चाहिँ के चाहिँ त बुझेन। ल त पनि खा ल। अब चाहिँ हामी चाँडोभन्दा चाँडो अर्को खोर बनाउने नयाँ तर्खरमा छौँ। ह्युज प्लान छ हाम्रो दाइ र मेरो होइन, भयो हुँदैछ, सामग्रीहरूको म्यानेजमेन्ट हुँदैछ। त्यही भएर चाहिँ अब समय लाग्छ, यो खोरले एकछिन त जान्छ। अलिक सानै छ नि त, अलिक सानै छ यतिको त होइन। अब 2 महिना भयो, 2 महिना भयो, अब धेरै होइन। अब अलिक बढ्यो भने अलिक थाम्दैन जस्तो लाग्यो भने चाहिँ अब, किनभने अहिले बाँसहरू सबै काट्नु थालेको रहेछ, सबै जता पायो त्यतै काट्नु थालेको रहेछ। त्यही भएर अब चाहिँ अलिक दिनपछि विचारेर हामी स्टार्ट गरिहाल्छौँ अर्को खोर। यिनीहरूको लागि खतरा खोर हो, ढलाइ हुन्छ, ढलाइ एकदम तपाईँहरूले भनेको जस्तै ढलाइ हुन्छ, खतरा रैला हुन्छ नि। अब त्यो बाबा यो चाहिँ भोकाएको थियो कि क्या हो, निस्किनु मात्रै खोज्दैछ त।
पाटी बि पाटे
पाटे नि
पाटे खोलको सिङसो नहेङ्गो खेचिङ बेङ भा लुपी जंगाली जो आखु सो आ सामो थाङ जोने नि
छट बाहिर निस्किनु खोज्दैछ।
कंगो नामी बोखरिया मारो फिनिसी खासी
सानो थियो नि त यो, त्यही भएर यो त उमेर पुगिरहेको थियो नि त, मान्छे चिन्ने भइरहेको थियो नि।
कोल गुसिगाने नहाल न जंगली छु।
यो ठुलो चाहिँ निस्केर निकाल्नु खोजेको आफै उफ्रेर निस्क्यो। के गर्नु खोज्छ यसले? ल एक्लै भएर त निस्किँदै पर्छ त। ल आइज आइज आइज। एक्लै भएर त निस्किनु खोज्दैछ। होइन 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 होइन, म ल्याइहाल्छु झटपक। ल यहाँ फुच्चे यहाँ पसेर इन्भेस्टिगेसन गर्दैछ भित्र पसेर, हुन्छ कि हुँदैन। तर यिनीहरूले यो टोकेर सखा बनाउने रहेछ, थाहा भइसक्यो मलाई। यिनीहरूले काठको केही चिज छोड्दैन रहेछ, थाहा भइसक्यो। अनि यो चाहिँ निकाल्नु पऱ्यो भनेको जबरजस्ती निस्केर पर भाग्दै थियो। यसले यही मात्र अलिक चकचके रहेछ क्या, अर्को सानो चाहिँ अलिक चकचक छैन त्यति साह्रो। त्यो चकचके नि निस्किनै मात्र खोज्दो रहेछ। चारो केही खाँदैन, दिएको पनि खाँदैन फुच्चेले। ल भित्र गएर हान्दैछ त फुच्चेले त। सानो हो, एकजनालाई मात्र हुने हो क्या त्यो त। योभन्दा ठुलो अनि आँट्दैन खोरमा। यसरी उभिएर बस्छ भने कहाँ हुन्छ। ए के गर्दैछ त्यहाँ, खाँदैछस्?
सो राइट फ्रेन्ड, अब चाहिँ म घर जानुपर्ने हुन्छ। यिनीहरूलाई आज चाहिँ खोर सफा गरिदिएँ अनि अलिअलि मकै खुवाइदिएँ होइन। अनि त्यहाँनिर लिएर टक्क त्यो हाम्रो के अरे मही पार्ने ठेकी चाहिँ लिएर राखिदिएको थिएँ, सानो ठेकी, त्यो पनि खाएर सघाउँछ जस्तो लागिरहेछ। त्यो पनि फालिरहेको ठेकी भएको कारणले मात्रै राखिदिएको छु। त्यो काठको कुनै चिज यिनीहरूले नछोड्ने भयो क्या, तर पनि राखिदिएको राखेको छु। तर त्यो सानो सानो बच्चाले चाहिँ टोक्दैछ कि के गर्दैछ पनि त्यहाँभित्र पसेर, अनि अर्को माउ चाहिँ बाहिरै छ। अनि आजको लागि यति नै। अब म घर गएर खानाहरू बनाइ खाएर मिटिङमा जानुपर्ने हुन्छ। सो भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन गरिदिनु होला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। इफ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe to my channel. यति भन्दै तपाईँहरूमा आज म बिदा हुन चाहे, चाँडै अर्को भिडियोमा भेट्नुपर्छ। हस्त धन्यवाद है त।